चिकित्सा क्षेत्र सुधारको माग राख्दै डाक्टर गोविन्द केसी 15 पटक अनसनमा बसिरहँदा विभिन्न पक्षबाट निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्नुपर्ने बहस चल्न थालेको छ। नागरिकलाई सहज स्वास्थ्य सेवा र शिक्षा लिने वातावरण सिर्जना गर्न मुलुकभर सञ्चालित निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्नुपर्ने आवाज स्वयं सत्तापक्षकै भातृ संगठनबाट उठ्न थालेको छ। सत्तापक्षका विभिन्न भातृ संगठनले निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्न संयुक्त विज्ञप्ति जारी गर्दै दबाब दिएका छन्। अनिरा सोभियु, अखिल क्रान्तिकारी, वाइसिएल र युवा संघ नेपालले संयुक्त विज्ञप्ति जारी गर्दै निजी मेडिकल कलेजलाई राष्ट्रियकरण गर्न सरकारसँग आग्रह गरेका हुन्। संविधानको प्रस्तावनामै शिक्षा र स्वास्थ्यलाई नागरिकको मौलिक हकका रूपमा परिभाषित गरिएकाले संवैधानिक ग्यारेन्टीको प्रावधान अनुसार निजी क्षेत्रबाट सञ्चालित सम्पूर्ण मेडिकल कलेजलाई अविलम्ब राष्ट्रियकरण वा गैरनाफामुखी ट्रस्टमा रूपान्तरण गर्नुपर्ने उनीहरूको माग छ।
सरकारले स्वास्थ्य, शिक्षा र रोजगार जनताको मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरिसके पछाडि शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गर्नुपर्छ र त्यो ग्यारेन्टी गर्नको लागि भलै अहिले नै राज्यले सम्पूर्ण कुराको दायित्व लिन सक्दैन, तर प्रारम्भिक रूपले त्यसको सुरुवात गर्नुपर्छ। यसो हुँदा अहिले स्वाभाविक रूपले यो दुई तिहाई बहुमतको सरकार भएको बेलामा पनि यो चाहिँ पटक पटक राजनीतिक मुद्दा जस्तो र देशको सबैभन्दा ठुलो समस्याको रूपमा नै देखा परिरहेको छ मेडिकल शिक्षा।
नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी र 35 मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा परिभाषित गरिएको छ। यी दुवै राज्यको दायित्व हुने कुरा संविधानमा स्पष्ट भएकाले सरकारबाटै शिक्षा र स्वास्थ्य क्षेत्र सञ्चालन हुनुपर्ने सर्वसाधारणको भनाइ छ।
गरिब र सर्वहाराको पार्टी भनेर अगाडि बढिरहेका मान्छे अहिले चाहिँ अरबौँ विश्वको अर्बपतिको सूचीमा जान्छ भने अझै पनि यो मेडिकल सेक्टरमा लगानी गर्दै गर्दा जनताको ढाड सेक्ने गरेर अन्त उहाँहरूले चाहिँ जुन किसिमको मूल्य असुल्ने गरेर यो निर्णय लिँदै हुनुहुन्छ, यसलाई चाहिँ राम्रो मानिँदैन।
तपाईँले जहाँसम्म राष्ट्रियकरणको कुरा छ, राज्यले संविधानमा नै त मूलभूत शिक्षा र स्वास्थ्यलाई चाहिँ आफ्नो आधारभूत आवश्यकता, जनतालाई न्यूनतम दिनुपर्ने आधारभूत आवश्यकताको रूपमा लिएको छ।
सर्वसाधारण र सत्तापक्षकै भातृ संगठनबाट निजी मेडिकल कलेजलाई राष्ट्रियकरणको आवाज उठिरहेका बेला चिकित्सकहरूले पनि चिकित्सा क्षेत्रलाई राष्ट्रियकरण गरी व्यवस्थित गरिनुपर्ने धारणा राखेका छन्।
राष्ट्रियकरणलाई त नेपाल चिकित्साले सकारात्मक तरिकाले हेर्छ। गोविन्द केसीले जुन उठाएको इस्यु छ, अब यो सरकार समाजवादमा जान्छु भनेर जुन भनिरहेछ, राष्ट्रियकरण गर्ने त यस्तो सराहनीय कुरा हो नि। राष्ट्रियकरण गरेर सबैलाई सरकारको आफ्नो दायित्व आफ्नो भित्र राख्यो भने त त्यो एकदमै राम्रो कुरा हो।
चिकित्सा शिक्षा सम्बन्धी छात्रवृत्तिलाई न्यून आय, गरिब र लक्षित समुदायमा आधारित बनाई त्यसलाई पारदर्शी ढंगले वितरण गर्नुपर्ने, नागरिकलाई सुलभ स्वास्थ्य सेवा प्रदान गर्न सबै प्रदेशमा एक सुविधा सम्पन्न सरकारी शिक्षण अस्पताल सञ्चालनको प्रक्रिया अविलम्ब सुरु गर्नुपर्ने लगायतका मागहरू चौतर्फी रूपमा उठेका छन्। आफ्ना अनुकूलका व्यवसायी र पार्टी सदस्यको हित पूरा गर्न सरकार लागि परेको आरोप लागिरहँदा मेडिकल शिक्षालाई राष्ट्रियकरण गर्नुपर्ने विषय सत्ता पक्षकै जनवर्गीय संगठनबाट उठ्न थालेपछि सरकार भने थप दबावमा पर्ने आकलन हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।